आज चाहिँ हामी हाम्रो गाउँतिर जाँदैछौँ, गाउँघरतिर। अनि यो चाहिँ खास गरी यो चाहिँ पोखराबाट एक घन्टामा पुगिन्छ यो ठाउँ। अनि अहिले चाहिँ निकै राम्रो बाटो बनाएको छ, निकै चाक्लो राम्रो पिच होइन। अनि सरर जाँदैछौँ हामी। अनि हाम्रो यो बुढो खोला भन्ने ठाउँमा आइपुग्यो अहिले हामी। म चाहिँ यता। अनि यहाँ चाहिँ बर्खामा चाहिँ निकै ठुलो पानी बग्छ, ठाडो खोला हो नि त यो। अनि यो चाहिँ हामीले यसलाई चाहिँ बुढो खोला भनेर चिनिन्छ, पहिला पहिला बुढो खोला भन्थे बाजे बज्यैहरूले। विशेष गरी यो दरुङ सिरबारी जाने बाटो, दरुङभन्दा पनि सिरबारी जाने बाटो हो। यहाँबाट चाहिँ मजाले सिरबारी पुगिन्छ, एक घन्टामा पुगिन्छ। जे होस् हाम्रो गाउँको बाटो हुँदै जानुपर्ने हुन्छ। हाम्रो गाउँ चाहिँ बेजङ गाउँ,
एकदमै चाक्लो छ यो बाटो त, बरु त्यतातिर त्यति यति छैन है बगत। खतरा बाटो भयो रहेछ त।
आँधी खोला पारी।
हामी चाहिँ अब ढकल कान्छो दाइको घरतिर पुग्न लागिसक्यो। ल बाटो बनेर फर्स्ट टाइम आएको। यो हाम्रो बेजाङ गाउँबाट देखेको माछापुच्छ्रे भ्यू है साथीहरू, खतरा देख्छ त। ओ my God, बाटो पनि सलल्लै गएको छ। यहाँ छ फेरि बेजाङ भिलेज रेस्टुरेन्ट। यो हो ब्लू हेभेन एग्रो फार्म, यो पनि एउटा होमस्टे हो होइन। अब हामी चाहिँ यता जान पाइएन आज, खास जाने प्रोग्राम थियो, आज जान पाइएन, पाइएन भन्दा पनि भ्याइएन। अनि यो हो हाम्रो बेजाङ गाउँ, यहाँबाट देखिने भ्यू चाहिँ खतरा छ फेरि।
यो चाहिँ हो हाम्रो गाउँ। यहाँबाट चाहिँ अब हामी माथि जाँदैछौँ माजु भन्ज्याङमा। यो चाहिँ सानो स्कुल छ यहाँ। यहाँ चाहिँ हाम्रो बाजेले पढाउनुहुन्थ्यो, मलाई जहाँसम्म याद छ।
चिसो भयो, चिसो चिसो। अब चाहिँ हामी माजु भन्ज्याङतिर आइपुग्यो।
बाटो चाहिँ निकै राम्रो बने रहेछ। अनि यहाँबाट थाप्ले पनि देखिन्छ, ठुलो बुद्धको मूर्ति राखेको छ यसमा। यसपालि चाहिँ हामी नजाने थाप्ले। यो हो माजु भन्ज्याङ। यहाँ चाहिँ अहिले यस्तो खोल्नु भएको रहेछ। 2-3 वर्ष अगाडि आउँदा चाहिँ बनाइरहेको थियो, बन्दै थियो। अहिले चाहिँ अलिक कम्प्लिट भन्दा पनि त्यो बेलाको भन्दा राम्रो बनेछ, तर प्रपरली कम्प्लिट चाहिँ बनेको छैन अझै, त्यस्तै भन्दै हुनुहुन्थ्यो।
यो माजु भन्ज्याङ, यहाँबाट देखिने भ्यू खतरा भ्यू देखिन्छ। यहाँबाट चाहिँ मर्निङ भ्यू, यो चाहिँ इभिनिङको भ्यू भयो होइन, मर्निङ भ्यू पनि खतरा देखिन्छ होला। हेर्नु त माउन्टेनहरू, ओ my God, सब माउन्टेन देखिन्छ। माछापुच्छ्रे। आज चाहिँ हामी यो माजु भन्ज्याङमा छ होइन। माजु भन्ज्याङको सर यहाँ हुनुहुन्छ। के के छ अरे व्यवस्था भनिदिनु त।
नमस्ते, म माजु भन्ज्याङ इको भिलेजको सञ्चालक।
नमस्ते। हजुर,
यहाँ चाहिँ अहिले हाम्रो कन्स्ट्रक्सनको काम चलेको हुँदाखेरि चाहिँ पुरा रूपमा चाहिँ फिनिसिङ भइसकेको पनि छैन र हामी ओपनिङको नजिक पनि आउँदैछौँ।
फिनिसिङ भएको छैन। ए अँ,
त्यस कारणले सम्पूर्ण सेवा सुविधाहरू अहिले तुरुन्तै दिइसक्नु भ्याएका छैनौँ। सामान्य खाजा, नास्ता, खाना र बस्नको लागि पनि हामीसँग 3वटा कटेज प्लस 10 जना जति अट्ने एउटा हल तयारी अवस्थामा भइसकेको छ।
हजुर।
यदि कोही पनि इच्छुकहरू हुनुहुन्छ, मजाले यहाँबाट अन्नपूर्ण रेन्जलाई एकै नजरमा हेरेर चाहिँ यहाँ बसेर यहाँको प्राकृतिकको आनन्द अनुभव लिएर चाहिँ तपाईँहरू आउन कोही पनि चाहनुहुन्छ भने हामी एकदम हृदयदेखि नै स्वागत गर्नेछौँ। यहाँ चाहिँ खाना प्राय हामीले लोकलमै, अहिलेसम्म लोकलमै पस्केका छौँ र हामीले यहीँकै रैथाने बालीकै खानाहरू तपाईँहरूलाई पस्किनेछौँ।
त्यही हो होइन, राम्रो छ वातावरण यहाँ, कस्तो राम्रो लोकल देख्नु हुन सक्नुहुन्छ यता माउन्टेन।
उहाँ चाहिँ हाम्रो ओनर दाई हुनुहुन्थ्यो यहाँ रिसोर्टको, अनि उहाँले केही कुरा राखिहाल्नुभयो।
यो चाहिँ अब अहिले इभिनिङको टाइम भयो के अरे, अनि सनराइज पनि दामी देख्छ होला है यहाँबाट है।
यहाँहरू पनि आउन सक्नुहुनेछ। बिजी लाइफको भागदौडबाट, कोलाहलबाट होइन, रिफ्रेसिङको लागि यो ठाउँ एकदमै उपयुक्त छ।
खतरा देख्छ यो भ्यू। तपाईँहरू इच्छुक हुनुहुन्छ भने आउनुहोस्।
यहाँहरूलाई रिफ्रेसिङको लागि आउन सक्नुहुनेछ।
यता चाहिँ यस्तो कटेजहरू एभाइलेबल रहेछ अहिले। यो फुल फिनिसिङ भएको छैन, फुल के भन्छ सञ्चालनमा आएको छैन, तर फाटाफुट्टा चाहिँ हुँदैछ। यस्तो व्यवस्था रहेछ यहाँ, तिनवटा चाहिँ यस्तो कटेजहरू यस्तो टाइपको। यतातिर सनसेट क्या दामी देखिरहेछ। अनि त्यो भयो सिरुबारी होइन, यताबाट माझु, यताबाट सिरुबारी।